केटा को होला र किन भुन्टी र त्यस केटाले आँखा जुदाजुद गरेर हेरिरहेका होलान्। भुन्टी र त्यस केटाको पहिलेदेखि नै चिनजान भएको जस्तो हामीलाई लागिरहेको थियो। तसर्थ यतिखेर भने त्यस केटाले भने भुन्टीलाई चिनिसकेको अवस्था रहेको रहेछ भने भुन्टीले भने अझै पनि राम्रोसँग चिनेका थिएनन्। तर अहिलेको नयाँ एपिसोडमा भने भुन्टीले पनि त्यस केटालाई चिनिसकेको अवस्था छ। दर्शकबिन, त्यो केटा भने भुन्टीको विवाह हुनुभन्दा पहिले नै भुन्टीको हात माग्न आएको केटा रहेछन्। त्यो मास्टर जुनले भने यतिखेर सपना देखेर भुन्टीसँगै अँगालो मारिरहेको र भुन्टीको वास्तविक जीवनमा के के भयो त भन्ने विषयमा सबै कुरो थाहा पाएको र भुन्टीले पनि त्यस केटाको जीवनमा के के भएको र भुन्टीकै लागि यति बेलासम्म विवाह नगरेको भन्दै त्यस केटाले सम्पूर्ण सपनाहरू देखिरहेको अवस्था छ। तसर्थ त्यस केटा उठेर दौडिँदै भुन्टी भएको यानि कि भुन्टीसँग ठोकिएको ठाउँतिरै दौडिरहेको अवस्था छ। किनभने भुन्टीलाई धेरै नै समस्या र पीडाहरू परिरहेको छ यो अवस्थामा। तसर्थ मैले यस खालको सपनाहरू देखेका रहेछन् भनेर आफ्नो साथीसँग भनेर मास्टरले पहिले नै भुन्टीसँग ठोकिएको ठाउँतिर गएर टोलाइरहेको र रोइरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, यद्यपि भुन्टीलाई भने यो सबै कुराहरू थाहा छैन, किनभने यो अघिल्लो एपिसोडमा हामीले देखेको सम्पूर्ण कुराहरू भने त्यस मास्टरले देखेको सारा सपनाहरू रहेछन्। तसर्थ भुन्टीलाई भने यतिखेर एकदमै ठुलो समस्या यानि कि पीडा परिरहेको छ। श्रीमानले योभन्दा अघिल्लो दिनहरूमा धेरै कुराहरू सुनेर, अरूको कुराहरू सुनेर र आफ्नो आमा बहिनीको कुराहरू सुनेर भुन्टीलाई यातना र पीडाहरू त दिएर आएकै हुन्। तसर्थ हुँदा हुँदा पछि आएर अन्य केटीहरूसँग लागेर भुन्टीलाई डिभोर्स गरेर त्यस केटीलाई बिहा गर्ने प्रलोभन अरू केटीहरूले भूपेन्द्रलाई दिएपछि भूपेन्द्र पनि होमा हो मिलाएर भुन्टीलाई डिभोर्स गरेर त्यस केटीलाई विवाह गर्ने भन्दै त्यस केटीसँग बाचा कसम खाएका हुन्छन्। तसर्थ भूपेन्द्र आएर भुन्टीलाई अनेक कुराहरू गरेर आफ्नो टोकोले दाईसँग नाजायज सम्बन्ध रहेको भन्दै अनेक आरोपहरू लगाउँदै घरबाट आफ्नो श्रीमती भुन्टीलाई निकालेरै छाडे। त्यति मात्र नभएर आफ्नो गर्लफ्रेन्डले भनेको कुराहरू सुनेर आफ्नो ससुराली गएर टोकोलेलाई मरिसन्न हुने गरेर कुटेर भुन्टीलाई एक रुपियाँ पनि पैसा नलिकन तिमीले मसँग डिभोर्स गर भनेर यस खालको कुराहरू गर्दै सम्पूर्ण भुन्टीको माइती पक्षलाई दुःख दिएर भूपेन्द्रले अनेक टचरहरू दिँदै आइरहेका थिए। तसर्थ यद्यपि यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरीको बुवाले पनि आफ्नो छोरीसँग लागेको कुराहरू थाहा पाएपछि भूपेन्द्रलाई केटाहरू लगाएर केही कुराहरू गर्नको लागि र आफ्नो छोरीसँग नलाग्नको लागि आग्रह गरेका थिए जेरीका बुवाले। तसर्थ भूपेन्द्रले पनि ठुलो ठुलो स्वर गर्दै ठुलो ठुलो कुरो गरेपछि जेरीको बुवाले गुन्डा लाएर भूपेन्द्रलाई मरिसन्न हुने गरेर कुटेर सडकको नालीमा भूपेन्द्र मरिसक्यो भनेर फालिदिएका थिए। तसर्थ भुन्टी, टोकोले र पूर्णिमा सडकमा हिँडिरहेको अवस्थामा एक्कासी भुन्टीको नजर सडकको किनारमा एउटा बेहोस भएको मान्छेको माथि पर्छ। जुन मान्छे नजिक गएर हेर्दा आफ्नै श्रीमान भूपेन्द्र भएपछि भुन्टी भने आलाप र विलाप गरेर रुन थाल्छिन्। तसर्थ आफ्नो दाई टोकोलेलाई आलाप विलाप गर्दै दाई जसरी भए पनि बचाउनु पर्यो, उहाँलाई हस्पिटलसम्म लैजाउन, जसरी भए पनि लानु पर्यो, एम्बुलेन्स खोज्नु न, एम्बुलेन्सलाई बोलाउनु न भनेर भुन्टी भने हार गुहार गर्न थालेकी हुन्छन् आफ्नो दाई र भाउजूले। तसर्थ आफ्नो दाई टोकोलेले भने यसलाई यस्तै हुनु थियो, यस्तै भएछ, ठिक भयो बहिनी, यस्तो पापी र यस्तो नामर्दलाई हामीले कहिले पनि लगेर उपचार गर्नु राम्रो होइन, उनलाई भगवान्ले जे गर्यो ठिक गर्यो बहिनी, छोडिदेऊ भनेर टोकोलेले भने यस खालको कुराहरू गरिरहेका हुन्छन्। तसर्थ भुन्टीले भने धेरै आग्रह गरेर आफ्नो दाईलाई आलाप विलाप गरेपछि पूर्णिमाले छिटो छिटो एम्बुलेन्सलाई फोन कल गरेर एम्बुलेन्स बोलाएर हस्पिटलसम्म पुर्याएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हस्पिटलमा पनि रगतको कमी भएपछि भुन्टीले आफ्नै रगत दिएर भूपेन्द्रलाई मृत्युको मुखबाट बचाइन्। तसर्थ यतिखेर भूपेन्द्र बोल्न र हिन्डुल गर्न सक्ने अवस्थामा छैन भने दिसा पिसाब पनि सोध्नुपर्ने अवस्थामा छ। तसर्थ यो अवस्थामा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई हेरचाह गरिरहेकी छिन्। तसर्थ टोकोले यानि कि आफ्नो दाइले भने हस्पिटलबाट डिस्चार्ज भइसकेपछि तिमी यता कोठामा आऊ, यानि कि घरमा आऊ, भूपेन्द्रलाई छोडिदेऊ, त्यस्तो तिमीलाई त्यति धेरै यातना र टर्चर दिएर घरैमा आएर यसरी अपहेलना गरेर डिभोर्स गर्ने भनेर अनेक बहाना बनाएर तिमीलाई यसरी टर्चर दिएको श्रीमानको पछि पछि किन लाग्छौ बहिनी नेप्टी, तिमी जसरी भए पनि हस्पिटलबाट घर आऊ है भनेर टोकोले भने हस्पिटलबाट गएका थिए। तसर्थ भुन्टीले भने हुन्छ भनेकी थिइन् त्यति बेला। फेरि पछि हस्पिटलबाट डाक्टरको सल्लाह अनुसार भूपेन्द्रलाई डिस्चार्ज गरेर घरैमा आराम गरेपछि हुन्छ, तर बोल्न र हिँडुल गर्न सक्ने अवस्थामा पनि छैनन् भनेपछि यस खालको कुराहरू गरेपछि भुन्टीले भने दाइले भनेको कुरालाई काटेर उहाँलाई हिँडुल गर्ने र बोलचाल गर्न सक्ने स्थितिमा नभइन्जेलसम्मको लागि मैले हेरचाह गर्नै पर्छ भनेर भुन्टी भने भूपेन्द्रलाई लिएर आफ्नो जेठाजुसँग घरै पुगेका थिए। तसर्थ घरमा पुग्दा आफ्नो जेठानी दिदीले रिस गरेकी हुन्छन्। आफ्नो श्रीमान र भुन्टीसँगै आएको र बिरामी भएको देवरलाई व्हिलचेयरमा ल्याएको अवस्था देखेपछि जलन भएको थियो सिरिया। भूपेन्द्रले पहिले नै आफ्नो विदेशमा गएर धेरै दुःख गरेर कमाएको सबै सम्पत्तिहरू डुबाइसकेको र कम्पनी डुबाइसकेको अवस्था भएकै कारण धेरै रिसाएका थिए पहिलेबाट नै सिरिया। तसर्थ घरमा आएपछि झनै रिसाएका हुन्छन् र आफ्नो श्रीमानले धेरै फकाइ फुल्याइ गरेर सिरियालाई राखेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने यद्यपि पछि गाउँबाट आएर ससुरो बुवाले भूपेन्द्रलाई यस्तो हालतमा भएको कुरा थाहा पाएपछि आफ्नो छोरा भूपेन्द्रलाई हेर्नको लागि र ठुलो छोरोसँग भूमिकाको विवाहको कुरा गर्नको लागि गाउँबाट झरेको भूमिकाको बुवाले एक्कासै सिरिया यानि कि भुन्टीको जेठानी दिदीले भुन्टीप्रति गरिरहेको दुर्व्यवहार देखेपछि दङ्ग परेका थिए र आँखाभरि आँसु बनाउँदै जसरी भए पनि भुन्टीलाई यस घरबाट निकालिदिएमा भुन्टीको सुख र सुविधा हुनेछ। तसर्थ भूपेन्द्रले विगतमा दिएको यातना जस्तै अहिले सिरिया यानि कि जेठानीले यसरी दिइरहेका रहेछन् भुन्टीलाई। भुन्टीको जीवनमा कहिल्यै पनि खुसी नआउने भयो, जसरी भए पनि यसलाई अनेक बहाना गरेर यस घरबाट निकालिदिनु पर्यो भनेर भुन्टीको भलो यानि कि भुन्टीको सुख सुविधाको लागि भूपेन्द्रको बुवा यानि कि भुन्टीको ससुरो बुवाले यस खालको कुराहरू सोचेर भुन्टीलाई त्यस घरबाट निकालिदिएका थिए। भुन्टी पनि ससुरो बुवाको कुरा काट्न नसकेर घरबाट निस्केर त गएकी थिइन्। तसर्थ आधी बाटो पुगेर मैले यो अवस्थामा आफ्नो ससुरो बुवाले भनेकै भरमा मैले आफ्नो यस्तो हालतमा मृत्यु र जीवनसँग लडिरहेको श्रीमानलाई छोडेर जानु हुँदैन, तसर्थ म फेरि फर्केर आफ्नो श्रीमानकै सेवा गर्न जानुपर्छ अनि सबै कुरा सन्चो भइसकेपछि बल्ल म त्यस घरलाई छोडेर जानेछु भनेर भुन्टी भने पुनः फर्केर त्यस घरमा गएकी थिइन्। घरमा गएपछि सिरिया र भूमिका मिलेर फेरि भुन्टीलाई त्यस घरबाट जसरी भए पनि निकाल्ने, अरूको नजरमा नराम्रो देखाएर भुन्टीलाई त्यस घरबाट निकाल्ने योजना बनाएकी हुन्छन्। तसर्थ योजना बनाउँदै गर्दा सिरियाको श्रीमान यानि कि भुन्टीको जेठाजु दाइले भुन्टीलाई केही पैसाहरू दिइरहेको अवस्थामा सिरियाले देख्छिन्। तसर्थ यो देखेपछि सिरियाको मनमा जलन हुन्छ। आफ्नो श्रीमानले भने भुन्टीलाई केही खानेकुराहरू भाइ भूपेन्द्रलाई पनि ल्याएर देऊ र तिमी पनि खाऊ, हामी नभएको अवस्थामा हामी सधैँ घर हुन्नौँ, त्यो बेलामा तिमीलाई गाह्रो पर्छ है बुहारी भनेर यस खालको कुराहरू गर्दै पैसा दिइरहेको अवस्थामा सिरियाले यो देखेपछि तुरुन्तै आएर भुन्टीको हातबाट पैसा खोसेकी थिइन्। तसर्थ पैसा खोसेर कहिले नयाँ कपडा ल्याइदिने, कहिले पैसा दिने, तपाईँको नियत के हो, बुहारीप्रति तपाईँले के कस्तो नजर लाउनु भएको हो, तपाईँहरूको सम्बन्ध ठिक छैन जस्तो छ भनेर अनेक आरोपहरू लगाउँदै सिरियाले आफ्नो श्रीमानलाई यस खालको कुराहरू गरेपछि श्रीमानले यो कुराहरू सुन्न नसकेर बुहारी भनेको त बहिनी जस्तो हुन्, त्यो पनि मैले अरू कामको लागि दिन खोजेको होइन, हामी घरमा कुनै बेला नहुन सक्छ, त्यो बेलामा भाइको लागि केही खानेकुराहरू र तिमी पनि खाऊ भनेर त्यो मात्रै दिन लागेको, तिमीले यस्तो नराम्रो र गलत सोच्छौ भनेर गालामा एक चट्कन लगाएपछि सिरिया भने रुँदै उल्टै यो घरमा तिम्रो बुहारी भुन्टी र तिमी नै बस, म यो घरबाट निस्केर जान्छु, हिँड छोरा भनेर छोराले नमानेको अवस्थामा पनि छोरालाई लतार्दै त्यस घरबाट सिरिया भने निस्किसकेकी छिन्। तसर्थ सिरिया त्यस घरबाट निस्किसकेपछि भूपेन्द्रको दाइ ठुले भने एकदमै तनावमा परेका छन्। तसर्थ टाउको समातेर त्यहीँ बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। यद्यपि भूपेन्द्रको बुवा भने आफ्नो छोरी भूमिकाको विवाहको लागि सल्लाह गर्न आएका भने आफ्नो जेठा छोराले टिकटालो गरेर सामान्य तरिकाबाट विवाह हुन्छ भने गराइदिनु बुवा, होइन भने धुमधामसँग हामी यो अवस्थामा विवाह गर्न सक्दैनौँ भूमिकाको। तसर्थ यो अवस्थामा भूपेन्द्रको उपचारको लागि पनि धेरै खर्च भइसकेको छ।
अनि यो अवस्थामा भूमिकाको विवाह हामीले धुमधामसँग गर्न सक्दैनौँ, किनभने सिरिया पनि आफूले विदेशमा बसेर दुःख गरेर कमाएको सारा सम्पत्ति यस कम्पनीमा लगाएका थिए। यो कम्पनी भने भूपेन्द्रकै कारणले डुबेर यतिखेर एकदमै घाटामा भएको छ। त्यही कारणले रिसाइरहेको छ तपाईँको बुहारी यानि कि सिरिया। त्यसैले यो अवस्थामा भूमिकाको विवाहको लागि हामीले धुमधामसँग गर्न सक्दैनौँ बुवा, यो कुराहरू विचार गर्नुहोला अनि घर यानि कि गाउँमा पुगेपछि फोन गर्नुहोला है भनेर आफ्नो बुवालाई सम्झाइ बुझाइ गरेर गाउँ पठाइसकेको अवस्थामा पछि सिरियाले यस्तो हरकत गरेपछि सिरिया पनि घरबाट निस्केर गइसकेकी छिन्। तसर्थ उतापट्टि भूमिकाको विवाह भने नहुने सम्भावना भइसकेको छ, किनभने उता केटा पक्षले धुमधामसँग विवाह नगरिदिए र आफ्नो सबै आफन्तजनहरूले दुधै तोला सुन नदिएमा विवाह नगर्ने अठोट गरिसकेका थिए योभन्दा पहिले नै। तसर्थ यतिखेर आफ्नो दाइ र बुवाबाट सामान्य तरिकाले टिकटालो गरिदिएमा विवाह गरिदिनु भनेर सल्लाह भएपछि पक्कै पनि भूमिकाको विवाह भने नहुने हामीले पक्का पक्की गरिसकेका छौँ। दर्शकवृन्द, यतिखेर उतापट्टि टोकोले पनि आफ्नो बहिनी भुन्टीको विषयमा सोचेर रोइरहेको दृश्य हामीले देख्न सकिन्छ। नेप्टी यानि बहिनी भुन्टीले मैले जस्तै माया गरेको भए पक्कै पनि फर्केर आउने थिए होला। त्यो पापी आफ्नो श्रीमान भूपेन्द्रको पछि लागे त उनलाई पुग्ने रहेछ, हामीलाई के सम्झिन्थ्यो र, भइहाल्यो भनेर यतिखेर भुन्टी सिरियलले भने यसरी नयाँ मोड लिएको छ। भुन्टीसँग ठोकिएको केटा को होला भन्ने विषयमा पनि सम्पूर्ण जानकारी तपाईँहरूलाई यो भन्दा अघिल्लो एपिसोडमा पनि मैले दिइसकेको छु रिभ्यू मार्फत। तसर्थ त्यो सबै कुराहरू भने त्यो केटाले देखेको सपना मात्रै रहेछ। भुन्टी भने पक्कै पनि त्यस केटाको अँगालोमा यानि त्यस केटासँग नजिक भएको अवस्था पनि पक्कै पनि होइन रहेछ। हो दर्शकवृन्द, तसर्थ अब के होला त, भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईँहरूले भुन्टी सिरियल हेरेर पनि थाहा पाउनुहुनेछ र सिरियल हेरेर छुट्नु भएको छ भने पक्कै पनि हाम्रो यस सिरियल रिभ्यू हेरेर पनि तपाईँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।